कतिपय प्राकृतिक स्थानहरू अति दुर्गम, अति दुरूह हुन्छ। अहिले यहाँलाई मैले देखाइरहेको अथवा यहाँ हामीले देखिरहेको यो दृश्य बुतोस खोलाको झरना हो। यो मैले सिरियल गर्दै गरेको भिडियोको रामेछाप दुरागाउँ 1 हालको साबिक दुरागाउँ गाविस वडा नम्बर 1 र हालको खिम्ती तामाकोसी लिखु तामाकोसी गाविस वडा नम्बर 1 साबिक दुरागाउँ 3 को यो बुतोस खोलाको झरना अत्यन्तै दुरूह, अत्यन्तै दुर्गम, अत्यन्तै दुर्लभ छ। यस्तो ठाउँलाई समेत प्रचारित गर्नु आवश्यक छ। यो वारिपारी गर्नका लागि कादुरी फाउन्डेसनले यो पुल लगाइदिएको मैले जानकारी पाएको छु। साँच्चीकै यो पुल नहुने हो भने खोलाको समस्याले गर्दा अथवा आवागमन समस्याले गर्दाखेरि वारी पार गर्नका लागि अथवा वारीका नागरिकहरू पारी जान, पारीका नागरिकहरू वारी आउन असम्भव नै छ, असम्भव हुन्छ। यसलाई सम्भव बनाइदिएको छ। यसरी यो ठाउँको प्रवर्धन गर्नका लागि, यो ठाउँको वासीहरूलाई सुविधा दिनका लागि यो निर्माणले ठुलो साथ दिएको छ। यसै गरी यस्ता ठाउँहरूमा मानव बस्तीहरू जोड्ने क्रममा यस्ता संरचनाहरू आवश्यकता अनुसार निर्माण हुन अत्यन्तै औचित्यपूर्ण ठहर्दछ। यो पुल बनाउने कादुरी फाउन्डेसन र पुल निर्माणमा संलग्न सबैलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
पल्लोबाट मात्रै हुन्छ होइन, पल्लो गाउँमा छेकु गरेर एउटा छोरी मान्छे एउटा छोरा मान्छे त्यो माथि धामी पुऱ्याउनु गएको बर्खा बेला फर्केर आउँदाखेरि त्यो दुईजना समातेर समातेर त्यहाँबाट बजार तल छाङ्गामा झारेर तल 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 दोभानतिर पुगेर
देहान्त भयो।
कपडाहरू पाखुरा मैले भेटेँ क्या। बर्खामा त खतरा आउँछ, बुङ बुङ त्यो सडन त यत्रो ठुलो पो आउँछ त।
ए यसरी यो मानिसको ज्यान जोखिम पार्ने यो खोला, यो दुर्गम दुरूह भूगोललाई धेरै सुगम बनिएको छ। यस्तो ठाउँहरूमा, यस्तो गाउँहरूमा, यस्तो भूगोलहरूमा यस्तो निर्माण अथवा यस्तो संरचना बनिनु अत्यन्तै आवश्यक हुन्छ। माथिको छ र अब यसरी खोला बनाएर निरन्तर तल झरिरहेको छ। यो नेपालको जलस्रोतको एउटा अपार भण्डारको एउटा केस्रो हो, एउटा छेस्को हो।
हाम्रो गाउँ पर माथि निकालेको त्यो काम लागेको क्या।
माथि हेर्दा धेरै अक्कर
त्यो धेरै काट्यो
भिड छ, अक्करिलो पहाड छ।
होइन कुला मुजीको तर पर
हामी यो ठाउँबाट
सकेन क्या।
हामी फापिङ, यो हामीले छोडेको गाउँ चाहिँ के हो? यताको
यो केराबोटे युमदिम भन्छ माथि, केराबोटे युमदिम।
लिमलिम, ए केराबटे योमगिमबाट हामी चाहिँ फापिङतिर गइरहेका छौँ। भिड निकै अक्कर छ, हेमानका ढुङ्गाहरू छन्, शिलापत्थरहरूको उपलब्धता, शिलापत्थरहरूको प्रयोग अत्यन्तै महत्त्वका साथ, अत्यन्तै उच्च उपयोगका साथ सदुपयोग भएको छ। यहाँ यो पुलको लागि डिप बनिँदा, पुलको लागि बेस बनिँदा निर्माण गरेका यी ढुङ्गाहरू स्लेट जत्तिकै मिलेको, स्लेट जत्तिकै चिप्लो परेको छ। त्यस्तै यी उँभोपट्टि यो बेसमा अत्यन्तै यो रानी सिन्का होइन मामा, रानी सिन्काहरू यो भिरमा उपयोग गर्छन्। यो कान छेड्दा, घाउ कोट्याउँदा प्रयोग गर्ने होइन यही। अब यो साबिकमा चाहिँ यो करिलो भिरको मुनिबाट सानो कुलेछो भएर, कुलेछो जस्तो बाटो भएर जाने ठाउँ रहेछ। अहिले चाहिँ भनेको यो कादुरी फाउन्डेसनले नै यो पुल बनाइदिएको छ, पुल लगाइदिएको छ। यहाँदेखि वारीदेखि पारी विद्यालय पढ्ने लालाबालाहरू सबै
अहिले चाहिँ काठको साँगो थियो,
जान सकिन्छ क्या र?
यहाँबाट नजानु, त्यहाँ साँगो छैन नि। यसलाई चाहिँ ताल खोला भन्छ है।
कालखोला, यो चाहिँ कालखोला रहेछ। कालखोलाको पनि यो भित्ताहरूमा पनि माथितिर मानिसहरूले, स्थानीय व्यक्तिहरूले खर काटेको छन्। काटेको खर उम्रिरहेको छ भने एकदम अभेकको खरहरू त्यत्तिकै सुकिरहेको छ।
त्यो थुम्कीबाट आदिवासी दाउरा बोक्दाखेरि एउटा मान्छे त्यहाँबाट झरेर मऱ्यो,
ए, त्यहाँदेखि पनि झर है।
झरेर यहाँ मरेको
यस्तो अनकन्टार, यस्तो दुरूह ठाउँ, यस्तो दुर्गम ठाउँ छ। यस्ता ठाउँहरूमा पनि मानव बस्ती बसेको इतिहास छ, मानव बस्तीको थातबास रहेको ऐतिहासिकता छ। यसलाई कसरी पर्यटकीय ठाउँ, पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने कुरा सम्बन्धित पक्षहरूको ध्यान जान जरुरी छ।
हुन्छ। कालिम्पोङ
यहाँ हामी वनस्पति देखिरहेका छौँ। यो पदा फुल सुनुवार समुदायको छेगुमा प्रयोग गर्ने फुल थपो, एउटा मुख्य थपो हो भन्ने मैले जानकारी पाएको छु। सुगम ठाउँहरूमा दुर्गम ठाउँको दुरूह जीवनशैली अनुभूत गराउन सहरमा पर्यटकीय ठाउँहरूमा यस्तै पुलहरू बनाइएको हुन्छ, पार्कहरू निर्माण गरेको हुन्छ। तर यो साँच्चीकै प्राकृतिक आवश्यकता अनुसार बनेको पुल हो र सामाजिक उपयोगिताको, मानवीय उपयोगिताको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो साबिकमा पनि यो पुल जानका लागि ढुङ्गा काटेर गोरेटो बनाएर काठको पुल, बाँसको पुल पुर्खाहरूले, पूर्वजहरूले लगाएका थिए भन्ने जानकारी पाएको छु। अहिले भने यसरी कादुरी फाउन्डेसनले
त्यो ग्यासको फुल
ल हामी आइरहेका ठाउँमा नेपालको राष्ट्रिय फुल गुराँसको बोट भेटिएको छ।
वैशाख, त्यो पनि थोपो हाम्रो छेउमा।
यो पनि हाम्रो सुनुवार समुदायले एउटा थपोको रूपमा, एउटा सांस्कृतिक फुलको रूपमा प्रयोग गरिन्छ। वारीबाट दुईवटा हामीले भर्खर हेरेको पुलको परिदृश्य देखिरहेका छौँ र पाखाको परिदृश्य पनि देखिरहेका छौँ। ल, अघि नै मैले भने एउटा उकालो चढिसकेपछि, एउटा डाँडो कटिसकेपछि विश्राम गर्नका लागि चौतारो बनाइन्थ्यो। यो पनि पुल काटेर अलिकति उकालो चढिसकेपछि विश्राम गर्ने चौतारी भेटेका छौँ। यो पनि निकै भनेको फल्याक स्टाइलको ढुङ्गा साइडमा भित्तो बनाएर निकै ठुल्ठुला ढुङ्गा प्रयोग गरेर बनाइएको छ। छेउमा निकै ठुलो शिला पनि रहेको छ। ल, यो मैले जानकारी पाएअनुसार, मामाले जानकारी दिएअनुसार माथि यो बुनुत खोला, यो तल देखिरहेको उतापट्टिको ढाडभित्रको खोला, गल्छीभित्रको खोला बुनुत खोला रहेको र बुनुत खोलाबाट हाइड्रो प्रोजेक्टको लागि पाइप लिएको भन्ने बुझेको छु र पाइप यसरी माथिबाट तल झारिएको छ। यो पुलदेखि अलि पर बाँसघारीको पल्लो छेउमा झरेको छ र यो तल हाइड्रो प्रोजेक्ट सञ्चालन गरिएको छ। दुई पटक परीक्षण भइसकेको तर नियमित नभइसकेको मैले जानकारी पाएको छु। यसरी जलस्रोतको सम्भाव्यता रहेको ठाउँमा बिजुली उत्पादन गर्ने ठाउँमा बिजुली उत्पादन गर्न सकिने यो पाखा पखराका, यो खोला छहराका पानीहरू साँच्चीकै सेतो मोती हुन सक्थ्यो, देशको अधिक ठुलो आय स्रोत बन्न सक्थ्यो। यहाँका स्थानीयवासी लगायत मुलुककै आर्थिक समृद्धिका लागि ठुलो टेवा पुग्ने थियो, ठुलो टेवा पुग्नेछ। यसमा सरकारको ध्यान जान अत्यन्तै आवश्यक छ र स्थानीय राजनीतिकर्मी, स्थानीय बुद्धिजीवी अग्रजहरूको पनि यसमा ध्यान जान जरुरी छ। यहाँको भूगोल र बस्ती हेर्ने क्रममा पुल काटेर निकै वर आएका छौँ। अलिकति दमसाइलो भाग छ। मकै बारीहरू लगाइएको छ, मकै खेती लगाइएको छ, घाँस खेतीहरू रहेको छ। कछाडका ठाउँमा कोला फलफुलका रूपमा रोपिएको छ। भनिन्छ मानव सभ्यताको मानव विकासको क्रममा पहिलो फलफुलको रूपमा कोला प्रयोग गरेको, कोला रोपेको, कोला संरक्षण गरेको मानिन्छ। र यसै गरी यहाँ पनि कोला संरक्षित गरेर फलफुलको रूपमा खेती गरेको पाइएको छ। ल, स्थानीय खानेपानी व्यवस्थापनका लागि यहाँ ट्याङ्की बनाइएको पाइएको छ। पानीको छेउमा अलैँचीको बोटहरू रोपिएको पाइएको छ।
यसलाई पछि धाराघर भन्थे।
ए, यो घरलाई चाहिँ ए होइन, यो पानी त यहीँ उम्रेको छ कि क्या हो?
यहाँ धारा थियो, ढुङ्गाको धारा। यहाँ घर कहाँ कहाँबाट लेख्ने के छ यहाँ पहिले यहाँ यो धारा घर थियो, यहाँ धारा थियो।
ए यहीँ नै उम्रेर धारा थियो पहिले, साबिक पहिले यहीँ धारा रहेको जानकारी पाएको छु। हुन त बोट वृक्षहरू पानीको मुहान हुन्, पानीको स्रोत हो भनिन्छ। यहाँ काभ्राको बोट, नेभाराको बोट, गोगुनको बोट निकै ठुला भव्य रहेको छ भने बयसको रुख पनि तलतिर रहेको छ, आल्चाको रुख, यहाँ पानीको रिजर्भ ट्याङ्क रहेको छ। यसरी यहाँको खानेपानी आवश्यकताको परिपूर्ति गरिएको छ। फुल सबैका लागि सुन्दरतम मान्छन्, तर यो हंसराज फुल फुलबारीमा भने त्यति नरोपेको पाइन्छ। तर यहाँ निकै आकर्षण दिएको छ यो पानीको मुहानलाई। खानेपानीको व्यवस्थापन भने गोर्खावर GWSले सोसाइटीले
गोर्खा वेलफेयर
के
सञ्चालन गरेको पाइएको छ। 20वटा धारा रहेकोमा 14 नम्बर धारा हो भन्ने सङ्केत गरेको छ धारा नम्बरले।
रिपेयर गरिसक्यो।
उहिलेदेखि नै तपाईँ चाहिँ यहीँ है?
रिपेयर गरिसकेको यो अहिले 23वटा कि कति बनाइसकेको थियो।
ए हिजो पर आउनुभएको थियो है हजुर?
पर आएको। ए
ए शुभ नाम त के पो तपाईँको?
श्यामकुमार सुनुवार ज्याती।
श्याम कुमार जेती नै, सतुवा जेती चाहिँ तपाईँ हो नि?
सत्ता हामी अङ्कल एउटै त हो नि, एउटै बाजेको खाल।
ए ल, हामी उहाँको निवास काटेर अब अगाडि। ल, अघि मैले भनेको थिएँ यहाँ बाख्राको गोठलाई समेत यो ढुङ्गाको छानो लगाइएको छ। यो चाहिँ कहिले बनाउनु भएको? यो ढुङ्गा चाहिँ कहिले लिनुभएको?
यो ढुङ्गा त भएला नि धेरै वर्ष भइसक्यो नि,
तपाईँहरू सानो हुँदा आफूले जानेर ल्याउनु भएको कि पहिले आइसकेको थियो?
यो पहिले नै ल्याएको नि त।
पहिले ल्याइसकेको थियो है, बुवाकै पालामा। ए अहिले यसको खानी खोज्न जाँदा पाइन्छ पाइन्न?
पाइन्छ, किन नपाउनु, तर खोल्यो भने पाइन्छ नि।
ए अहिले खानी चाहिँ बन्द गर।
अहिले जस्ता सबै जस्ता सबै जस्ताले खायो अहिले
हजुर, खानी अहिले पनि खोल्न गयो भने चाहिँ पाइन्छ।
पाइन्छ अझै।
बन्द चाहिँ भनेको गाउँपालिकाले गरेको कि सरकारले?
यो सरकारले गाउँपालिकाले भन्दा पनि अहिले अर्कै खालको त्यो ढुङ्गा खोलेर अन्त त्यो लाने थियो, काटेर यस्तो छाप त्यो टाँस्छन् नि घरमा सहरतिर, त्यस्तै त्यस्तैमा अहिले खानी खोलेको थियो के अरे, अनि त्यहाँ मुद्दा हालेर अहिले बन्द भएको छ।
हजुर। ए
यहाँको चाहिँ यो दुई ठाउँ चाहिँ खुल्लै छ,
लान्छन् त्यहाँदेखि चाहिँ?
बाँसेको चाहिँ मुद्दा परेर बन्द छ अहिले। यहाँ मुलखर गएर यो माथि के भन्छ गङ्गा खापिङको चाहिँ खुल्लै छ,
ए त्यहाँदेखि चाहिँ चलिरहेछ।
उता काठमाडौँतिर लान्छन् नि।
ए यसै गरी यहाँ तलको घर यही ढुङ्गाले अद्यावधिक सहायकको प्रयोग भइरहेको देखिएको छ। यो ठाउँमा यो चिप्लेटी ढुङ्गा चाहिँ अत्यन्तै राम्रो खानी भएको पाइएको छ। यतातिर प्रशस्तै यतातिर पनि घर करेसोमा आसपासमा चिप्लेटी ढुङ्गा रहेको छ।
कन्डिसन साफ सफा गरी आएको। अनि यता गएर घर बाजेकोमा खाना खानु रे, आधी सरो खाएर गइसक्यो।
खिर मासु भात
खिर मासु भात खानु बाँडे। गाउँमा त्यस्तै त हो नि, कति मिठो मिठो खिर मासु, भालेको मासु
के नखाने उषा बहिनी?
खायौँ है हामी त। बुढो मान्छेलाई पुगेको, म चाहिँ आराम गरेको, खाएर यहाँ लडेर ढली बसेको, ढल्ची बसेको छु, ढली बसेको छु।
लु मिठो छ है एकदम। यिनै भैँसीको दुधबाट बनेको खिर खायौँ। बाख्रोको 3टा 4टासम्म पाठाहरू हुने, पाठापाठी हुने, गाईको एउटा, भैँसीको एउटा बाछा पाडा हुनेमा यो भैँसीको चाहिँ 2वटा राँगा अथवा हल राँगा ब्याको हुर्किरहेको पाइएको छ। यो पनि यो ठाउँको एउटा नयाँ कुरा देखिएको छ। बाख्रोहरू हर्षले रमाइरहेको छन्। बाख्राहरू पनि बाजे बोजूले राम्ररी पाल्नु भएको रहेछ।